एकपटक कल्पना गरौँ त, एउटा यस्तो खेलकुद महोत्सव जुन कुनै एउटा सहर वा देशको सिमानाभित्र मात्र सीमित छैन, तर पुरै विश्वभर फैलिएको छ। हो, हामी कुरा गर्दैछौँ आगामी 2030को फिफा विश्वकपको। यो फुटबलको इतिहासमै अहिलेसम्मकै सबैभन्दा विशाल, अभूतपूर्व र साँच्चै भन्नुपर्दा एउटा ग्लोबल संस्करण बन्न गइरहेको छ। यो कुनै साधारण खेलकुद प्रतियोगिता मात्र पक्कै हुने छैन। यो त फुटबलको 100 वर्ष इतिहासको एउटा यस्तो भव्य उत्सव हुनेछ जसले विश्वको सिङ्गो भूगोललाई नै एउटा फुटबल मैदानमा परिणत गरिदिनेछ। ल, अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ। आज हामी मुख्यतया यी पाँचवटा कुराहरूमा चर्चा गर्नेछौँ। 1, एक विश्वकप, छ देश। 2, शताब्दी उत्सव अर्थात् फर्किएको इतिहास। 3, 44 दिनको लामो महोत्सव। 4, भूमध्य सागर वारपारको ऐतिहासिक आयोजना र 5, फुटबल कूटनीति र भविष्य। त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, एक विश्वकप, छ देश। अब एउटा मात्र खेलकुद प्रतियोगिता कसरी विश्वको यति ठूलो भूभागमा फैलिन सक्छ? सुन्दा आफैमा एउटा रहस्य जस्तो लाग्छ नि, होइन? विगतका सबै ढाँचाहरूलाई पूर्ण रूपमा भत्काउँदै यसपटक प्रतियोगिता एउटा वा दुईटा होइन, पुरै छवटा फरक फरक स्वतन्त्र राष्ट्रहरूमा सञ्चालन हुँदैछ। फुटबलको इतिहासमा पहिलो पटक यस्तो विशाल र अचम्मको आयोजना हुन लागेको हो। यो छ भन्ने सङ्ख्याले नै यो विश्वकपको जटिलता र यसको विशालता कति छ भनेर प्रष्ट पार्छ। तर पर्खनुहोस्, कुरा यतिमै रोकिँदैन। त्यस लगत्तै आउने अर्को चकित पार्ने अङ्क हो 3। यी छवटा देशहरू एउटै महादेशमा मात्र सीमित पक्कै छैनन्। विश्वकपको इतिहासमै पहिलो पटक यो प्रतियोगिता तीनवटा सिङ्गो महादेशहरूमा फैलिएर आयोजना हुँदैछ। यसअघि विश्वकप एउटै महादेशको घेराभित्र मात्र सीमित हुने गर्थ्यो, तर यसपटक त्यो भौगोलिक सीमा पुरै तोडिएको छ। खासमा भन्नुपर्दा आयोजकहरूलाई लजिस्टिक र व्यवस्थापनको हिसाबले दुईवटा स्पष्ट भागमा बाँडिएको छ। एकातिर मुख्य आयोजक राष्ट्रहरू छन्, मोरक्को, स्पेन र पोर्चुगल, जहाँ विश्वकपका धेरैजसो खेलहरू सञ्चालन हुनेछन्। अनि अर्कोतिर शताब्दी आयोजकका रूपमा दक्षिण अमेरिकाका तीन राष्ट्रहरू रहेका छन्, उरुग्वे, अर्जेन्टिना र पाराग्वे। तर ध्यान दिनुपर्ने कुरा के छ भने यी दक्षिण अमेरिकी राष्ट्रहरूले प्रतियोगिताको सुरुवाती तीनवटा विशेष उद्घाटन खेलहरूको मात्र आयोजना गर्नेछन्। यसरी यो विश्वकप दुई फरक धारमा सन्तुलित भएर अघि बढ्नेछ। अब लागौँ दोस्रो खण्डतिर, शताब्दी उत्सव, जहाँ इतिहास फर्किएको छ। व्यवस्थापन र यात्राको यति ठूलो र जटिल चुनौती हुँदाहुँदै पनि दक्षिण अमेरिकालाई किन यो आयोजनामा सामेल गरियो त? यसको पछाडि अत्यन्तै गहिरो र भावनात्मक कारण लुकेको छ। हेर्नुहोस्, सन् 1930मा उरुग्वेबाट एउटा देशले मात्र आयोजना गर्ने गरी सुरु भएको विश्वकप सन् 2026सम्म आइपुग्दा बहुदेशीय संरचनामा प्रवेश गरिसकेको छ र ठिक 100 वर्षपछि सन् 2030मा यो एउटा अन्तर्महाद्वीपीय शताब्दी उत्सवको रूपमा मनाइँदैछ। यो समयको निरन्तरता मात्र होइन, फुटबल खेलले विश्वभर कसरी आफ्नो जादु विस्तार गर्यो भन्ने कुराको प्रत्यक्ष प्रमाण हो। सबैभन्दा महत्त्वपूर्ण कुरा, दक्षिण अमेरिकाका यी तीनवटा देश नै किन छानिए त? यसको ऐतिहासिक महत्त्व निकै गहिरो छ। उरुग्वे त्यही देश हो जहाँ 100 वर्षअघि पहिलो विश्वकप आयोजना भएको थियो र उसले उपाधि पनि जितेको थियो। त्यहाँको ऐतिहासिक एस्तादियो सेन्टिनारियो मैदानमा फेरि उद्घाटन खेल हुनु आफैमा एउटा निकै भावुक क्षण हुनेछ। त्यसै गरी अर्जेन्टिना सन् 1930को पहिलो विश्वकपको उपविजेता थियो र त्यहाँको प्रसिद्ध एस्तादियो मोनुमेन्टलले पनि खेलको आयोजना गर्नेछ। सँगै पाराग्वेमा दक्षिण अमेरिकी फुटबल महासङ्घ अर्थात् कोनमेबोलको मुख्यालय रहेको छ, जुन त्यति बेला विश्वकै एकमात्र महाद्वीपीय फुटबल संस्था थियो। यी खेलहरू मार्फत फुटबल साँच्चै नै आफ्नो जन्मभूमिमा फर्किएको महसुस गर्न सकिन्छ। अब पालो तेस्रो खण्डको, 44 दिनको लामो महोत्सव। यति धेरै देश र महादेशमा प्रतियोगिता आयोजना गर्नुपर्दा स्वाभाविक रूपमै यसको व्यवस्थापन पनि त्यत्तिकै विशाल हुनुपर्छ। 2026 र 2030को संस्करण बीचको फरक नै हेरौँ न। 2026को विश्वकप 39 दिनको हुनेछ, तर 2030को संस्करण करिब डेढ महिना अर्थात् 44 दिनसम्म चल्नेछ। अब यो 5 दिन किन थपियो त? रमाइलोको लागि मात्र पक्कै होइन। टोलीहरूलाई दक्षिण अमेरिकामा खेलेर युरोप वा अफ्रिकासम्म लामो यात्रा गर्न र त्यहाँको फरक मौसममा आफूलाई ढाल्न पर्याप्त समय आवश्यक पर्छ। आखिर एउटै प्रतियोगितामा हिउँ र गर्मी दुवै यामको लुगा प्याक गरेर हिँड्नु चान्चुने कुरा होइन।
हाललाई यो विश्वकप 48 टोलीकै ढाँचामा सञ्चालन हुने योजना छ। तर फिफा अध्यक्ष जियानी इन्फान्टिनोले एउटा नयाँ बहसको सङ्केत गरेका छन्। के यसलाई बढाएर 64 टोली पुर्याउन सकिन्छ त? यदि साँच्चै यस्तो भयो भने यसले साना र उदीयमान फुटबल राष्ट्रहरूलाई पनि विश्वमञ्चमा आफ्नो प्रतिभा देखाउने गजबको अवसर प्रदान गर्नेछ र यो महोत्सव अझै विशाल र रोमाञ्चक बन्ने पक्का छ। यति ठूलो आयोजनाका लागि पूर्वाधार पनि त्यस्तै उत्कृष्ट स्तरको चाहिन्छ। हालसम्म 6 देशका 18 सहरमा 21वटा स्टेडियम प्रस्ताव गरिएका छन्, जसको अन्तिम टुङ्गो डिसेम्बर 2026मा लाग्नेछ। यसमा स्पेनको प्रख्यात क्याम्प नौ जस्ता स्टेडियमको पुनर्निर्माण पनि समावेश छ। पूर्वाधारको यो विशाल तयारीले के प्रष्ट पार्छ भने यो विश्वकप केवल फुटबलको खेल मात्र नभएर पर्यटन र विकासको पनि एउटा महाकुम्भ हुनेछ। अगाडि बढौँ चौथो खण्डतर्फ, भूमध्य सागर वारपारको ऐतिहासिक आयोजना।
यो विश्वकपले भौगोलिक रूपमा मात्र नभई सांस्कृतिक रूपमा पनि एउटा ठूलो पुलको काम गर्नेछ। विशेष गरी भूमध्य सागरको वारपार रहेका युरोप र अफ्रिकालाई यसले एउटै मञ्चमा जोड्नेछ। मोरक्को, स्पेन र पोर्चुगलले संयुक्त रूपमा आयोजना गर्नु भनेको केवल मैदानको साझेदारी गर्नु मात्र होइन। विगतमा मोरक्कोले धेरै पटक विश्वकप आयोजना गर्ने प्रयास गरेर असफल भएको थियो। सन् 2010मा दक्षिण अफ्रिकापछि लामो समयदेखि अफ्रिकी महादेशले यो अवसर पाएको थिएन। त्यसैले मोरक्कोको यो सफलता सिङ्गो अफ्रिका महादेशका लागि निकै गौरवको क्षण हो, जसले युरोपसँगको ऐतिहासिक सम्बन्धलाई खेलकुद मार्फत एउटा नयाँ उचाइमा पुर्याउनेछ।
र यसले एकदमै उत्कृष्ट रूपमा के चित्रण गर्दछ भने यो विश्वकप केवल देशहरू मात्र होइन, पुस्ताहरू जोड्ने कडी पनि हो। पोर्चुगलका लुइस फिगो, स्पेनका आन्द्रेस इनिएस्ता, मोरक्कोका नोरेद्दिन नाइबेत र महान खेलाडी क्रिस्टियानो रोनाल्डो जस्ता किंवदन्ती खेलाडीहरूको संलग्नताले विश्वभरका समर्थकहरूका लागि एउटा गहिरो भावनात्मक आधारको काम गरेको छ। जुन खेलाडीहरूले फुटबलको अघिल्लो पुस्ताको नेतृत्व गरे, उनीहरूले नै आगामी 100 वर्षको नयाँ यात्राको उद्घाटन गर्दैछन्। यो साँच्ची नै रोमाञ्चक छ। र अन्तिममा पाँचौं खण्ड, फुटबल कूटनीति र भविष्य।
हामीले मैदानभित्रका र बाहिरका सांस्कृतिक कुरा त गर्यौं, तर यति ठूलो निर्णय फिफाले कसरी सम्भव बनाए त? यहाँनिर फिफाको महाद्वीपीय रोटेसन अर्थात् पालो प्रणाली नियमलाई बुझ्न जरुरी छ। 2022मा एसियामा र 2026मा उत्तर अमेरिकामा आयोजना भइसकेको हुनाले ती क्षेत्रले 2030का लागि दाबी गर्न पाएनन्। अब बाँकी रहेका युरोप, अफ्रिका र दक्षिण अमेरिकाले छुट्टा छुट्टै दाबी गर्नुभन्दा उनीहरू सबैलाई एउटै विशाल संरचनाभित्र समेट्नु फिफाको मास्टर स्ट्रोक थियो। डिसेम्बर 2024मा गरिएको यो निर्णयले प्रतिस्पर्धीहरू कसैलाई पनि निराश नपारी सबैलाई सम्मानजनक स्थान दियो। यो त खेलकुद कूटनीतिको एउटा उत्कृष्ट उदाहरण नै हो।
यही कूटनीतिक सहमतिको परिणामस्वरूप फिफाले अर्को विश्वकप अर्थात् 2034को आयोजना सहजै साउदी अरेबियालाई सुम्पिने बाटो खुला गर्यो। यसरी सरसर्ती हेर्दा आउँदो दशक फुटबलको भूगोलमा निकै ठूलो उथलपुथल हुने समय हो। छवटा देशहरूमा फैलिएको ग्रीष्म र हिउँदयामको हाइब्रिड बहुदेशीय मोडेलदेखि लिएर त्यसको ठिक 4 वर्षपछि मध्यपूर्वको एउटै देशमा हुने जाडो यामको विश्वकप मोडेलसम्मको यात्रा साँच्चै नै चाखलाग्दो हुनेछ।
ल, अब अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। इतिहास, भूगोल र भावनालाई एउटै धागोमा उनेर तयार पारिएको तीन महादेशीय यो महाउत्सवले हामीलाई कहाँ पुर्याउला? फरक फरक समय क्षेत्र, लामा यात्राहरू र अनेक संस्कृतिहरूको यो विशाल सम्मिश्रणले विश्वभरका दर्शक, पर्यटक र खेलप्रेमीहरूको अनुभवलाई सदाका लागि परिवर्तन गर्ने निश्चित छ। के यो अत्याधिक महत्वाकांक्षी मोडलले आगामी 100 वर्षका लागि विश्वव्यापी खेलकुद आयोजनाहरूको परिभाषा नै बदल्नेछ त? सोच्दै गर्नुहोला। आजको यो विश्लेषणात्मक प्रस्तुति यहीँ समाप्त हुन्छ।